यही असार 28 गते शुक्रबारदेखि प्रदर्शनमा आएको फिल्म घर ज्वाइँ बुधबारबाट देशभरका मल्टिप्लेक्सहरूमा बुकिङ खुल्ला गरिएको थियो। अभिनेता दयाहाङ राई र अभिनेत्री मिरुना मगरको जोडीका कारण फिल्मले मल्टिप्लेक्सहरूमा प्राप्त सोच पाएको छ। सोच संख्या हेर्दा फिल्मप्रति हल सञ्चालकहरूले ठूलै अपेक्षा राखेको देखिन्छ। देशकै ठूलो मल्टिप्लेक्स चेनले 10वटा शहरमा रहेको हलमा गरी 57 सोच दिएका छन् भने काठमाडौँमा 21 तथा मोसफलमा 37 हल बाँडेको छ। फिल्मलाई विशेष गरी पूर्वका हलमा बढी सोच दिएको छ। त्यस्तै दोस्रो ठूलो चेन एनआईएनले आफ्नो 3वटा स्टेशनमा गरी फिल्मलाई 12 सोच तथा तेस्रो ठूलो चेन वान सिनेमासले नयाँ बानेश्वर र कालीमाटी हलमा गरी कुल 9वटा सोच उपलब्ध गराएको छ। त्यस्तै काठमाडौँका Big Movies, Vishwa Jyoti Cinemas, Ranjana Cineplex, CK Cinemas, Kirtipur Cinemas जस्ता मल्टिप्लेक्सहरूमा पनि फिल्मले सन्तोषजनक सोच पाएको छ। काठमाडौँ बाहिरका हलमा पनि फिल्मलाई प्राप्त सोच संख्या राम्रो पाएको फिल्मले देशभर 150 हाराहारीको सोच पाएको जनाएको छ। तर यो फिल्मलाई अघिल्लो साता आएको दक्षिण भारतीय फिल्म कल्कीको ठूलो चुनौती रहेको छ भने शुक्रबारदेखि एकसाथ प्रदर्शनमा आएका दुई भारतीय फिल्म इन्डियन 2 र सरफिरा पनि ठूलो चुनौतीको रूपमा उभिएको छ। यी तीन ठूला भारतीय फिल्मको चुनौती चिर्न घर ज्वाइँलाई बलियो वर्ड अफ माउथको आवश्यकता पर्नेछ। यद्यपि विदेशी फिल्मका बावजुद पनि फिल्मलाई उल्लेख्य सोच मिलेको छ। अब त्यसमा दर्शक हलमा भराउनु पर्ने चुनौती फिल्मलाई देखिन्छ। घर ज्वाइँको ओपनिङ दयाहाङ र मिरुनाको कातमा छ, तर घर ज्वाइँलाई चल्न सक्ने दुईवटा आधार देखिन्छन्। पहिलो, दयाहाङ राई र मिरुना मगरको जोडीको प्रभाव व्यापारमा देखिन सक्नेछ, किनकि यसअघि उनीहरूले 4वटा सफल फिल्म दिइसकेका छन्। दोस्रो कुरा, घर ज्वाइँले मगर समुदायको कथा उठान गरेकाले आदिवासी जनजातिहरूले साथ दिन सक्ने देखिन्छ। अनिल बुढा मगरको निर्देशनमा बनेको यस फिल्ममा दयाहाङ राई, मिरुना सहित शिशिर वाङदेल, कविता आले, पुष्कर गुरुङ, बुद्धि तामाङ, भोलाराज सापकोटा, खडक बहादुर पुन, राज थापा, शिला आले, अनु थापा, बिना थापा मगर, विवेश बुढा मगर, सोनाम लामा लगायतको पनि अभिनय छ। सुसन प्रजापतिको छायाङ्कन रहेको घरज्वाइँका निर्माता भने जनक घरती मगर हुन्। आदरणीय मित्र, यो छोटो जानकारी कस्तो लाग्यो प्रतिक्रिया राख्नुहोला। साथै यस्तै चलचित्र सम्बन्धी ताजा अपडेटहरू हेर्न चाहनुहुन्छ भने एक लाइक गरी यो च्यानललाई सब्स्क्राइब गर्न पनि नभुल्नुहोला।